ल केटा, यो राइड पनि कम्प्लिट भयो। यो राइड चाहिँ 265को थियो, त्यो दाइले चाहिँ 300 दिनुभयो होइन। यो राइड चाहिँ ढुङ्गाखानीदेखिको हो, यहाँ काँडाघारीसम्म। यो राइड नि कम्प्लिट भयो। म चाहिँ अर्को राइड हेरिरहेको छु। गाह्रो छ हौ, गाह्रो छ इनड्राइभ गर्न। केटा हो, मेरो चाहिँ अर्को नि राइड लागिसक्यो होइन। त्यो ब्रो चाहिँ लोकेसनमै छ अरे, अब त्यहीँ गएर पिक गर्छु म। यहाँबाट चाहिँ राइट रन गर्नुपर्छ मैले। सेल्सबेरी तर लास्ट चलपल हुने ठाउँ हो यो मूलपानी साइड पनि। रिक्वेस्ट चाहिँ हत्तपत्त नलाग्ने होइन, लागेपछि चाहिँ अलि राम्रै रिक्वेस्ट उठाउनुपर्छ के। 80-90 रुपियाँको रिक्वेस्ट के उठाउनु, अब जसरी हुन्छ एउटै हो, तर सानो सानो रिक्वेस्ट उठाउँदा फेरि फाइदा हुन्छ क्या। बाट अझै राइड लाग्छु म चाहिँ होइन। धेरै पनि छैन यहाँबाट, 500 मिटर किलोमिटर भन्न आएर। ल के गर्छ यार, साइको रहेछ यार यो कारवाला, बिचरा दाइ बच्चा बोकेर हिँडिरहेछ। बिस्तारै राम्रोसँग चलाए त हुन्छ नि यार गाडी नि। म चाहिँ बौके रोड जसरी आउँछ बिस्तारै चलाउनु पर्छ, राति दिउँसो एउटै हो क्या केटा हो। राइड चाहिँ बिस्तारै चलाउनु पर्छ, कुदाएर कि अब छिटो पुगिन्छ भन्ने मात्रै हो, 5 मिनट होइन, तर 5 मिनट ढिलो भयो भने केही हुन्न। ल सो गाइज, म चाहिँ अब लोकेसन आइसकेँ, 1 मिनट बाँकी छ, 200 मिटर जति। कल हान्नु पर्यो।
नरदेवी मन्दिर।
अँ, नरदेवी मन्दिर। बसौँ ब्रदर, बसौँ।
इन्द्रचोक थाहा छ विशाल बजारको?
हँ?
न्यु रोड इन्द्रचोक थाहा छ विशाल बजार?
यता अँ थाहा छ।
हँ?
थाहा छ।
थाहा छ?
अँ।
त्यो इन्द्रचोकतिर लिनु न म। चोराया गरेर इन्द्रचोक।
सो गाइज, यो राइड चाहिँ 185को थियो, यो राइड पनि कम्प्लिट भयो। यो राइड चाहिँ त्यो ब्रोले चाहिँ 250 दिनुभयो। ल म चाहिँ अर्को राइड हेर्दैछु। 0. उता त के जानु हौ, पशुपति साइड त नजाने। अनि तपाईँ टेम्पलमा चाहिँ त्यही भएर फोन उठाउनु पर्छ क्या, तपाईँ फोनै उठा।
होइन, फोन त्यो सानो फोनमा थियो, अनि त्यो एउटा नसुनेको थियो।
म त कहाँनिर, मैले त्यही भएर अगाडि नै कल गर्छु क्या, तपाईँको ठ्याक्कै कहाँनिर हो भन्नु त भनेर, अनि ट्याक्कैनिर त्यहाँनिर आएर ठ्याक्कै भेटिन्छ क्या।
म फेरि यताबाट आउनुहुन्छ होला भनेर।
होइन नि, म उताबाट थिएँ नि, यताबाट त जाम धेरै थियो, अनि त्यही भएर म नआएको हो क्या त्यो बाटो नै। कहाँ यहीँ रोक्ने? ल सो गाइज, यो राइड चाहिँ बसन्तपुरदेखिको थियो, 130को। यो राइड चाहिँ कम्प्लिट भयो। के हो, म चाहिँ नेटै चल्दैन के यो ठाउँमा त, इक्का इ देखाइरहेछ त। नि टिप लागिसक्यो होइन, यो चाहिँ बुढानीलकण्ठसम्म जाने टिप हो। अहिलेको त्यो मैले बसन्तपुरबाट उठाएको टिप थियो नि, त्यो लास्ट खत्तम टिप क्या। मलाई लोकेसन नि भन्न नआउने, टेम्पल टेम्पल मन्दिर मन्दिर अगाडि छु होइन। ल सुरज आर्केड अगाडि भने भए त म त्यहाँ सर्लक्क गइहाल्थेँ नि। त्यतिसम्म चाहिँ नभनिकन लास्ट जुर गरायो त्यो केटीले अहिलेले। अङ्कल पुल कता छ यहाँ? पुल पुल। अँ अँ। मन्दिरको लोकेसन हान्छ है, यस्तोमा चाहिँ खातिनेहरू भेट्यो भने मलाई यस्तो रिस उठ्छ कि हुन्छ नि। म चाहिँ कमन सेन्स लाउनु पर्दैन, 20 मिटर 30 मिटर टाढा छ। तपाईँ हो?
अर्को एउटा भाइ हो, तपाईँले तिनजना हाल्दैन होला है?
तिनजना त अहिले ट्राफिकले समात्यो भने त तनाव हुन्छ नि यार ब्रो, हुँदैन नि।
पैसा लिनु भनेर कि नत्र।
एक नेटै नचल्ने के यो ठाउँ। ट्राफिक होला नि ब्रो, ट्राफिकले समात्यो नि फोक्कटा 1000 रुपियाँ चैट हुन्छ।
ए मुनिबाट जाने कि नेपाल टार हुँदै नेपाल टार आउनुपर्छ कि।
उता पुगेर पैसा चाहिँ तपाईँलाई दिन्छ फेरि।
हुन्छ।
बस्न त जाऊ तिमी।
एकछिन क्यान्सल नगर है ब्रो, एक लट।
त्यो त यसमा एउटामै भाइले किन अरू गर्नु है?
नेटै नचल्ने रहेछ, कस्तो ठाउँ हो।
होइन र?
हुन्छ ल बस।
बाटो भन न, त्यहाँ तलबाट नेट चल्छ नि।
तपाईँ पैसा चाहिँ अनि उसलाई चाहिँ अनलाइन गरिदेऊ न त।
अँ, अनि त्यहाँ आएर गरिदिने कि। त्यहाँ जाऊ, पैसा लिग अनि त्यहाँबाट।
भयो भयो।
अँ।
यहाँ ब्रिज कता छ? यो गुहेश्वरी मन्दिर छ नि, त्योभन्दा के अरे पुल कता छ?
हजुर। पुल?
अँ अँ
विजेश्वरी मन्दिरबाट पुल त मलाई पनि थाहा भएन नि।
भर्खरै एउटाले दिमाग खराब गरेर लोकेसन हान्छ मन्दिरको होइन, अनि बोलाउँछ पुल पुल भन्छ।
अँ।
देख्दै नदेखा क्यान्सल गरिदियो भनेर भने मैले, अनि क्यान्सल गरिदिएँ।
ए, उता रातो पुलतिर भयो।
रातो पुल होइन, म रातो पुलबाटै आएको हो। कताबाट जाने भन त? राइट त सुस्त आएको। ल ल ल जानु जानु छिक्ने मारुलै जसरी आउँछ, देख्यौ नि कति गाह्रो छ बाइक चलाउन।
हेलो दाइ, म पैसा लिनु जाँदैछु क्या, पैसा लिएर आएर कल गरिहालेँ तपाईँलाई।
चाहिँ 70 रुपिसको थियो। यो राइड पनि कम्प्लिट भयो। गाइज म चाहिँ अब घर जान लागेको। यही हो मेरो लास्ट टिप। गर्नै अल्छी लाग्यो क्या आज त। जस्ट प्यासेन्जरले मुडै अफ गरिदिएर क्या, नत्र म गर्थेँ होला होइन। अब ठिकै छ, अब यत्तिकै उता स्वयम्भूसम्म जाने टिप पाए नि ठिक हुन्थ्यो। पाए उठाएर जाने हो, नपाए सोलो जाने हो। जस अब छिटै सोलो राइडको भिडियो नि आउँछ। यो चाहिँ पार्ट टाइम हो क्या मेरो, म फुल टाइम चाहिँ गर्दिनँ। जस बेलुका 6 बजेतिर निस्क्यो अनि 9 बजेतिर घर जाने पाराले गर्ने हो क्या जहिले नि। आम्मामा कसम कस्तो हाइबिम बालेर आउने हो यतातिर त। म बाइक चलाउने लास्ट गाह्रो हो। सो गाइज यहाँ तलबाट गयो भने चाहिँ माछा पोखरी चोक आइपुग्छ होइन। म चाहिँ यताबाट बालाजु हुँदै जान्छु। के गर्छ हौ यो ट्याक्सी, मार्छ कि के हो यसले? ल ठिकै छ केटा हो। म चाहिँ यता ठमेल समेलको उठाउँदिनँ, यताबाट स्वयम्भूसम्मको आयो भने मात्र उठाउँछु। जस नाइटमा राइड गर्न नि मजा आउँछ क्या छुट्टै, त्यही भएर म राति राति निस्किने गरेको हो केटा हो। तर जे होस् दिउँसो गरेको सजिलो त दिउँसो गरेको हुन्छ होइन, राति चाहिँ राइड बेसी पाइन्छ क्या। दिउँसो अब राइड गर्दाखेरि होइन के अरे पैसा पनि कम हुन्छ होइन, त्यही भएर मलाई चाहिँ राति नै गर्न मन लाग्छ। कहाँबाट जान्छु नि, यहाँ सिधा गयो नि हुन्छ, तर त्यत्रो लामो बाटो घुमिरहनु भन्दा नि तल तलबाटै जान्छु। कुन साइडबाट जाँदा ठिक होला? ल यही म चाहिँ यहाँ राइट लागेर जान्छु होइन। यो चाहिँ बालाजु चौकी हो केटा हो, यहाँबाट गयो भने पुग्छ, यहाँबाट गयो भने चाहिँ सिधै वनस्थली चोक आइपुग्छ कि। तर म चाहिँ जाने स्वयम्भू हो। आमा बेनीले हो यो, म साउन्डले थाहा पाइदिन्छु। ल बनाएन मैले, के कुरा हो त्यो त्यस्तरी म चाहिँ पाल पारेर एक्जस्ट। नर्मल साउन्ड नै राम्रो छ नि बेनेलीको नि। जस मोडिफाई गर्ने भनेको ल 600 सिसीबाट मासतिर गर्दा ठिक हुन्छ, अति नै हुन्छ। ल नर्मल भनेको ल साइड लाइट भने त हालिन्छ जसले पनि, त्यो त केही भएन। साइड लाइट लुकिङ मिरर भने त ल अब यो बाइकको चाहिँ सानो छ क्या लुकिङ मिरर, अब ठुलो हाल्यो अब केटिएमको हाल्दाखेरि ठिक हुन्छ होइन। त्यो एक्जस्ट पाल पार्ने अनेक गर्ने त्यो छप्री पारा चाहिँ देखाउन मन लाग्दैन हो मलाई त। स्टक जस्तो छ त्यस्तै चलाउने हो नि, अब हुँदै हुँदैन, अब देखिँदै देखेन भने पो चेन्ज गर्ने हो त। जस आज राइडै नलागेर अल्छी लाग्यो हो, त्यही भएर म घर लाग्दिनु लागेको। राइड लाग्न त लागेको, मुजीहरू लोकेसनै नबस्ने क्या मुजी हुन्छ नि। लोकेसन अब मन्दिरको हालेँ नि त्यहाँ गुहेश्वरी मन्दिरको, अब त्यहाँ नबसिकन यहाँ पुल आउनु, पुल कहाँ छ त्यहाँ, पुलै देखाएको छैन। ल त्यत्रो हिँडिसकेँ म त्यो बाटो, ल पुल कहाँबाट देख्छ? यस्ता मुजी घाँस घाँस प्यासेन्जर भएपछि फोकटा मुला। ल ठिकै छ केटा हो, ठमेल समेल चाहिँ जान्न म अल्छी लाग्छ म अहिले गएर 9:02 भएछ होइन। अब चाहिँ यसो विचार गरेर पेट्रोल सेट्रोल हालेर घरतिर लागिदिन्छु म चाहिँ। यो म्याप स्याप नि अफ गरिदिन्छु हो, काम छैन, अफलाइन होइन, ठिकै छ। ल फोन पनि गोजीमा राखिदिनु पर्यो।
पेट्रोल पम्प चाहिँ खोल्या छ कि खोल्या छैन भन्ने हो। खोल्या रहेछ भने हालेर जान्छु, खोल्या रहेछ भने भोलि हाल्छु। भोलि चाहिँ म दिउँसोतिरै गरिदिन्छु होला हो केटा हो। आज अल्छी भयो नि, अल्छी त के अल्छी भन्नु, राम्रै टिप भेट्या हो। अब यहाँबाट फर्किने बेला चाहिँ अलिकति झ्याउ भयो मलाई त। यो लास्टको दुई राइड चाहिँ त्यस्तै भयो क्या, गर्ने मन नलाग्ने गरेर। यो चाहिँ लास्ट एक्सिडेन्ट बेसी हुने ठाउँ हो केटा हो, हेरेर चलाउनुपर्छ हो। म अन्धो, मलाई फोन एकतिरबाट सिधा आइरहेछ, लेफ्टतिर हेरिरहन्छ, राइटतिर हेरिरहन्छ, फोन कानमा छ। यसरी यसरी चाहिँ राइड गर्नुहुन्न, एक्सिडेन्ट हुने चान्स 90% हुन्छ। बरु बिस्तारै जाने हो, केही फरक पर्दैन, बरु 5 मिनट ढिला होस्, डेस्टिनेसनमा त पुगिन्छ। ल सो गाइज, अहिले चाहिँ म सानो ढुङ्गे धारा आइपुगेँ होइन। यो ठाउँलाई चाहिँ ढुङ्गे धारा भन्छ क्या, यो चोकलाई चाहिँ। अब यहाँबाट चाहिँ जस बिस्तारै गयो भने त 10 मिनटमा पुगिन्छ म घर। बिस्तारै नै जान्छु आज, मलाई कुदाउन नि मन छैन। यत्तिकै 30-35को स्पिड, त्योभन्दा धेरै चाहिँ जान्न म आज। के गर्नु केटा हो, कहिले हुन्छ कहिले हुँदैन, यो इनड्राइभको काम पनि ठिक छैन। कहिलेकाहीँ चाहिँ नसोचेको हुन्छ क्या, दुई घन्टा, 2.5 घन्टा, 3 घन्टामा 1500 ओभर हुन्छ। कहिले त म 4 घन्टा भयो भने मैले 1000 रुपियाँ नि 1000 रुपियाँ जति हुन्छ क्या। जस यसलाई चाहिँ होइन केटा हो। अहिले चाहिँ म सानो भर्याङ आइपुगेँ। सानो भर्याङ चोक भन्छ, त्यो बाइक आइरहेछ नि, त्यो एम्बुलेन्सको लाइट देखिरहेछ नि, हो त्यहाँबाट आइरहेकोलाई चाहिँ सानो भर्याङ चोक भन्छ। तर जे होस् चिसो नि साटसुट घटेको छ हो हिजोको भन्दा। लभ फर एभर रे, घन्टाको लभ फर एभर, म चाहिँ घरको न घाटको बनाउँछ। ठिकै छ, यो कुरा यहीँ छोडिदिउँ होइन। अब चाहिँ म ठुलो भर्याङ आइपुगेँ होइन। यहाँबाट चाहिँ सिधै म हामा पेट्रोल पम्प जान्छु, त्यो पछि सिधै कारखाना चोकको बाटो हुँदै लाग्छु। जहिले के हलचोकको बाटो हिँडिरहनु हो। यो म चाहिँ हलचोक फ्युल सबभन्दा थर्ड क्लास पेट्रोल पम्प भने यो हलचोक नि। अब कसैले पेट्रोल हालेर गएको हुन्छ नि, हो त्यसकैबाट सुरु गरिदिन्छ। म चाहिँ नहेऱ्यो भने त म सर्लक्कै लागेर म चाहिँ स्क्याम हानिदिन्छ क्या। मैले धेरैचोटि याद गरेको छु क्या, म त हेरेर बस्दिनँ हो, पालै भएन नि। म 100 रुपियाँ भयो नि म चाहिँ त्यसको बाउको चोरेर आएको छ, त्यत्रो मिहिनेत गर्नुपर्छ होइन। ल सो गाइज, म चाहिँ स्वयम्भू चोक आइपुगेँ। अब यहाँबाट चाहिँ म सिधै कारखाना चोक यताबाट गयो नि पुग्छ यो गाडी आइरहेको ठाउँबाट होइन, तर म जान चाहिँ जान्न। यहाँबाट आमा पेट्रोल पम्प बन्द होला, पेट्रोल पम्प नि हेरौँ न के बन्द होला र। 9 त 9 छ त भयो भर्खर बन्द भइसक्यो। मलाई लागिरहेको थियो क्या बन्दै हुन्छ भन्ने, के थाहा थियो मलाई। यो बाटो होइन खाली हुने भने 9 बजीतिर मात्रै हो, नत्र त यस्तो जाम हुन्छ कि होइन। उहाँ माथिबाट आउँदाखेरि होइन, यहाँ तल आउँदा त 15 मिनट त मजाले लाग्छ क्या। जस बाटो सानो छ क्या है, त्यही भएर हो केटा हो। यो बाटो आउनुभन्दा नि आउँदाखेरि चाहिँ हलचोकै बाटो ठिक हो क्या, ठुलो पनि छ होइन, छिटो पनि आइपुग्छ। आमामामा, जति जति माथि आयो त्यति त्यति चिसो हुँदै आउँछ त। बरु उतातिर चिसो थिएन हो एउटै नि। एक लट कुदाएर जानुपर्छ कि के हो होइन, नकुदाउँ मुला, किन कुदाउने अहिले, के भने फ्याट्ट के हो भने तनाव हुन्छ, लड्यो सड्यो भने त्यत्तिकै जाने नि 40-50कै स्पिडमा, हतार पनि छैन, बिस्तारै जाने हो। अब घर जान्छु, खानासाना खान्छु अनि सुत्दिन्छु। म चाहिँ खाली छ यार यताको बाटो, तर यो पालि भनेपछि सर्भिसिङ गर्दा लोत खर्च आउँछ जस्तो लागिरहेछ मलाई। जे होस् लगभग 10K जति त आउँछ होला हो। जे होस् गर्नुपर्छ हो यो पालि त राम्ररी सर्भिसिङ। टायर सायर चाहिँ फेर्नुपर्ने जरुरत छैन होइन, तर चेन्ज पनि गर्दिनँ म अहिले टायर चाहिँ। जस यो कैँची बुच चेन स्पकेटहरू चाहिँ म एकचोटि एक लट स्वाट्टै फेरिदिन्छु कि। ल सो गाइज, यो भ्लग चाहिँ यहीँ सिधाइदिउँ होइन। Thank you for watching.